हामी चाहिँ मार्फा आइपुगेको छौँ।
है।
बाई नानु। अबि त्यस्तो डर लाग्छ मेरो अनुहार। पानी त बाबु। यहाँ त मैले च्याङ्राको मासु भनेको छु, यहाँ त लौरी र झारपात मात्रै देख्छु त बोलेको।
तपाईँको भिडियो मेरो युट्युबमा अल तपाईँको मात्रै छ।
ओ, के छ अब? लात्ताले हान्ने हो नाकमा। एकछिन भयो। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। हामी सबैजना सन्चै आराम छौँ। अनि त्यसपछि भर्खरै उठेको, उठ्थिनँ म, तर जबरजस्ती उठ्नु पऱ्यो किनकि आज हाम्रो मुस्ताङको टुर छ। जान लाग्यो मुस्ताङ। को को जान लाग्ने? यहाँबाट चाहिँ म, विशाल, कुशल जान लाग्यो। विनोदलाई चाहिँ जाम भनेको, तर विनोदको कारणवश चाहिँ जान पाएन, त्यो घरमा काम छ अलिअलि, त्यही भएर त्यो जान पाएन। हामी चाहिँ जान लाग्यो। हाम्रै खैरिनको दादाहरू आउँदै होइसिन्छ यता, खैरेनी आइपुग्नु भयो अरे, ढिलो भइसक्यो। अब दारी फाल्न जानु पनि छ। दारी फाल्न जानु पनि छ, तल होटेलमा चस्मा छोडाएको थियो, त्यो चस्मा लिन जानु पनि छ, धेरै कामहरू छ। अनि त्यही भएर चाहिँ अब म उठेर भर्खरै मुखसुख धोएर ब्रस गरेर फ्रेस भएर अनि कफी खाएर चाहिँ निस्किन लाग्यो। ल तिमीहरू निस्क्यौ अब है सानोहरू, बाई। ल यता घरबेटी, मेरो घर होइन, घरबेटीले मार्नुहुन्छ फेरि, जाऊ। हजुर। फोटो पठाइदिने? किस भयो त? दिदी, के गर्दै होइसिन्छ?
म यी छोराको सामान।
कति माया छ है छोरालाई, यतिको माया त डिजर्भ नै गर्छ।
Thank you.
हेर्नु त, यति तातो तातो लुगाहरू टक्क प्याकिङ गर्दै होइसिन्छ।
मुस्ताङ बसाइसराईको क्रममा हामी जाँदैछौँ।
जाँदैछौँ। अब त्यता हाम्रो सायद नै 4-5 महिनाको चाहिँ बसाइ हुन्छ।
हजुर।
तर्सिन अब दिदी। हजुर, यही खाने भात। चार पाँच पकाइसक्यो, पकाएर हामी त फेरि ठाम नपाएर तल गएर फेरि 3 किलोमिटर तल गएर फेरि माथि आएको नि आमा। त्यही त, हामी चाहिँ पहाडबाट हिँडिसक्यौँ। अनि अहिले चाहिँ हामी काँडे भन्ने ठाउँमा आइपुग्यौँ। अनि त्यही भएको त नि, खाना यहाँ बनाएर चाहिँ हामी फेरि तल आएको ठाम नथपाएर। अनि यसो पिछा फेर्नु पर्ने भनेर आएको। आमा, दाइ, बुवा मिलेर यतै मासु जस्तै भरि सुकम भएको छ। कतिको दाइ मासु?
5-7 हजार पर्छ।
है, लोकल होला फेरि।
Local, pure local.
यता अलिक धेरै नै आउँदो रहेछ है, हाम्रो घरतिर त अलि कम कमै आउँछ। हेरौँ न, मासु नि रहरै लाग्दैछ कि। सुकुटी आमा सबै हो? ए, ल त आमा, यसो खाना खानु पर्यो है। तल जाउँ न। बिहानबाट के खानु फेरि, डाइरेक्ट आएर खानासाना खाएर हिँड्ने भनेर चाहिँ। अनि यता दादा डोडिसक्नु भएको? अनि यता हाम्रो दादा हुनुहुन्छ, दादा। यता सबैजना आइसक्नु भएछ, एउटा दुईवटा स्कर्पियो हो। अब त्यसमा आनन्दले त्यसमा आएको, हामी चाहिँ पाँचजना छौँ। ठिक छ, हाम्रो खाना पनि आइसक्यो। उता बफ देखाएको जस्तो लाग्थ्यो, यता फेरि चिकन रहेछ।
तिमी एकछिन भन्दै गर, हामी खाँदै गर्छौँ है।
ल ठिक छ, अब हामी पनि अब खाना बस्छौँ।
तिमी ट्राई गर्नु ला र।
म पनि बाँचेर आएको मान्छे हो नि त, उसको मायामा हाम फाल्न गएको थिएँ म पनि।
आमा, त्यो त।
डेटिङ आउनको लागि one of the best spot चाहिँ मैले यसलाई चाहिँ घोषणा गरिदिएँ अब चाहिँ, किनभने यस्तो राम्रो ठाउँ छ नि यहाँ। यहाँ मान्छे लगायत विभिन्न पशु पन्छीहरू पनि डेटिङ आउनु हुँदो रहेछ, मैले आज थाहा पाएँ। हेर्नुहोस् न यहाँ। अनि कस्तो डिस्टेन्स हो त नि हजुरहरू बिच?
है, आज वा माथि हेर्नु, कति हो, ए, राम्रो, राम्रो, राम्रो।
बेनी बागलुङ अफरोडको साथ हामी चाहिँ अहिले रूप्से झर्ना आइपुग्यौँ, जहाँ चाहिँ म आजभन्दा 2 वर्ष अगाडि आएको थिएँ यो झर्ना। फोटो खिच्ने, रिल बनाउने भनेर चक्कर चक्करमा माथि माथि पानी पानीतिर गयो, पुरै भिज्यो म चाहिँ। तल त गर्मी भएको जस्तो लाग्थ्यो, यहाँ त डेन्जर चिसो रहेछ भने पानी, हावा त ठिकै छ तर यत्तिको। अनि त्यसपछि हेर्नु कति राम्रो क्याफे के, कफी सफी खानको लागि। पहिला बाढी आएको बेलामा चाहिँ पुरै बगाइदिएको थियो अरे, फेरि बनाउनु भएछ अरे, अब चाहिँ नहोस् त्यस्तो। अनि त्यसपछि यहाँ हेर्नु न त्यो, मलाई चाहिँ दामी लाग्छ त्यो चाहिँ सबै टुल बनाउनुको लागि होला के मेरो विचारमा चाहिँ। दामी खालको।
सिङ देखाइदियो नि
सिन दामी छ नि दादा, दामी छ सिन। नयाँ पुल हालेको छ। अनि त्यसपछि काली खोला, यो कहिले सेतो हुन्न, कहिले रातो हुन्न, जहिले कालो, जस्तै कि
विनोद छ। होइन, तिमी त तर आजकल गोरो भए।
म त दाइ यस्तो छ, मेरो के छ भने दाइ सेड्युल भन्ने कुछ कुराहरू थाहा तपाईँलाई? बिहान बेलुका चाँडै उठ्ने, सरी बेलुका त उठ्दैन, बिहान चाँडै उठ्ने, तातो पानी खाने, टाइममा हग्ने, टाइममा सुत्ने मुत्ने गऱ्यो भने चाहिँ स्किनहरू धेरै राम्रो हुन्छ, जस्तै कि मेरो बाबु।
भन न।
हजुर।
ल
ल खुसी लाग्यो दाइ हजुर भेटेर।
ल, thank you so much.
तपाईँको भिडियो मेरो युट्युबमा अल तपाईँको मात्रै छ।
ल हेर्दै गर है, ल बाई।
ल भिडियो हाल्नु न यो है।
ल ल, हामी चाहिँ अहिले ल चुप्पा।
ल इलेक्सन चाहिँ छ।
ल हेर्नुहोस्, हामी चाहिँ अहिले एकदमै डरलाग्दो ठाउँमा आइपुगेका छौँ।
ल ल
यहाँ कन्स्ट्रक्सनको कामहरू चल्दै रहेछ यतापट्टि। ल बाबु बाई। यहाँ चाहिँ बेस हल्का हल्का बेस बढायो, खुट्टा हल्का माथि, टाउको पनि राखेर हिँड्यो।
बेस त्यो हात चाहिँ कता, हात कतिको यो होला,
हात योवाला पन्जा हल्का फिट्टा है, यसले चाहिँ हाम्रो हावालाई चाहिँ नियन्त्रण गर्छ। यहाँ चाहिँ अति नै चिसो रहेछ कि बल्ल फिल भयो। हामीले टी सर्ट मात्रै लगाएर आउनु धेरै नै गल्ती गरेछौँ, तर हामीले एउटा राम्रो काम पनि गऱ्यौँ, किनकि झोलामा हामीले लुगा ल्याएका छौँ प्रशस्त मात्रामा। त्यो वाला चाहिँ
यो वाला डाँडा हेर न भने
यो वाला डाँडा छ नि मान्छे, यो के हो थाहा?
के।
डाँडा हो कि।
नमस्ते
नमस्ते आमा। ओहो साग
आमालाई नभन्नु,
सन्चै हुनुहुन्छ आमा? सन्चै हुनुहुन्छ? चिन्नु भएन? भेजे माइला चिन्नुहुन्छ? भेजे माइला नाति हो त म उसको, चिन्नु भएन? ल त आशीर्वाद दिनु।
आशीर्वाद दिनु न मलाई।
यो वाला आमा, यो वाला। ए ल दौडी। अब यहाँबाट चाहिँ पिच सुरु भयो हाम्रो। बाटो कस्तो लाग्यो तिमी फर्स्ट टाइम होइन? यो बाटो, यो वेदर, यो हावा कस्तो लाग्यो तिमीलाई?
यस्तो मजा छ रूप चाहिँ यता आएपछि त बल्ल
बल्ल कहाँ आए जस्तो भयो कि तिमीलाई?
के हो जस्तो भइरहेको कि।
किनकि हावा पानी सर्लक्कै छुट्यो नि त।
अनि हजुरले चाहिँ पहिलाबाट अहिलेको एक्सपिरियन्स कस्तो हो त नि?
विनोद ए गाडी आइसक्यो। मलाई चाहिँ पहिला बाइकमा थिएँ नि त म, बाइकमा आउँदाखेरिमा चाहिँ चाक दुख्ने यताउति दुख्ने भएको थियो, तर अहिले चाहिँ मलाई त्यस्तो फिल भएन, because हामी गाडीमा छौँ नि त।
रमाइलो भइरहेको छ है, बवाल यार।
एकदमै गुडवाला भाइ आइरहेको छ। अनि यो भ्यू हेर्नु न, आनन्दको।
मुस्ताङ चाहिँ ड्रिमै हो कि।
अब चाहिँ पिच सुरु भयो, यहाँबाट लगातार पिच छ। अब सर निक्लिन्छौँ, अब गाडीले पनि सुख पाउनु भयो।
अनुज कुमार दाइले
बाई बाई। नलानी
जाने नै
जाने नै लापरवाही नगरौँ। ओइ गुले हानिदिउँ दादा, रोक्नुहोस्, हिँड्नुहोस् न हजुर, हजुर हिँड्नुहोस् न।
होइन हजुरको
ओहो यहाँ त के हो त नि, यहाँ त चारवटा कम्बल ओढे पनि नजाला जस्तो छ त। ओ हेभन, हिमाल हेर्नु त, हिमालको तल तल केस केसबाट आएको हामी। अनि त्यसपछि एउटा कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु, जुन चाहिँ त्यो हाम्रो के भन्छ अनमोल दाईको भिडियो थियो नि एउटा फिल्म, याकको चाहिँ त्यो ब्लड खान्थ्यो नि त, त्यो वाला चाहिँ मैले आज देखेँ। त्यो चाहिँ त्यो प्रोग्रामहरू भइरहेको थियो, तिर हान्ने त्यो के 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 भन्दै हुनुहुन्छ दाइले, त्यहाँ जाने भनेको अहिले चाहिँ सकिसकेको छ त्यो रगत खाने चाहिँ, नत्र हामी नि गएर चाहिँ यसो ट्राई गर्नुहुन्थ्यो। त्यसले चाहिँ पेट पखाल्छ समथिङ के के भन्दै थियो। अब तर त्यो 4 दिन 4-5 दिनसम्म मेला लाग्छ, त्यो चाहिँ अब फर्किँदाखेरि पसौँला। फिलहाल अहिलेको लागि चाहिँ हामी यसो मूत्र विसर्जन गर्न चाहिँ रोकेको छौँ। त्यो 4-5 दिनसम्म लाग्छ दाइ मेला जाने र,
जाने हिँडेर एकैछिन छ नि।
होइन दाइ, नजाने हो, उहाँ गाउँमै हो त्यो त।
तर ट्राई त गर्नुपर्ने दाइ हामीले।
त्यो रगत चाहिँ खानुपर्ने कि त एकचोटि।
र त पर्सि आएर हामीलाई बिहान खोइ अहिले छ कि छैन, अहिले गराएन
अहिले मिल्दैन त
यहीँ लेखेको त वाक डिस्टेन्स 20 मिनट। दाइ उता बिचमा हेर्नु न मन्दिर।
होइन, थासाङ भिलेज लेखेकै माथि
ए त्यो उता हेर्नु न मन्दिर दाइ।
जाने?
एकैछिनमा पुग्छ।
यो वाला हावा छ नि भन्दै, वा एउटा रिल जस्तै गयो क्या यहाँबाट, छुट्न नसकिने कहिले
यस्तो वाला के? होइन होइन होइन, उसो म बादलहरूमा कैद छु।
भएन क्या यो वाला त एउटा भारी हो।
त्यो त अलिक भएन यार भान्जी, अलिक राम्रोवाला हिँडिदियो के।
ओहो हेर त,
सिरिरी हावा बग्यो सुस्तरी
ए सुस्तरी हुन्थ्यो कि सुहायो मैले त यार।
एकान्त। ओ यहाँ हेर्नु न, यो चाहिँ के हो त नि भान्जी, यो भन्थ्यो त यो के हो?
तर छन् यो वाला छ नि एरिया यस्तो दामी लाग्यो नि मलाई। सल्लाह धुपैले सानो निन्द्रा यो वाला
यो वाला सबभन्दा फेभरेट घुमायो कि।
ट्राई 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 घुमे घुमे एकचोटि।
कस्तो होला अरे, मलाई त आउँदैन।
तिम्रो ल सल्लाह
यो अनि यो अनि यो के
यो आइडल सल्लाह धुपैले हान्थ्यो क्या हान्थ्यो एकवाला घुम्थ्यो।
सल्लाह
यो कस्तो फेभरेट घुमायो कि मेरो यो वाला कहाँ मेरो हुन्छ
तिम्रो नि सल्लाह धुपैले, सल्लाह धुपैले सानो।
अनि कस्तो होला?
यो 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 यो। नमस्ते।
नमस्ते।
त्यहाँ त के देखेँ मैले, बाघको हो त्यो?
हो नि, चौरी हो।
चौरीको हो?
चौरी हो।
यो भर्खरै व्यवस्था गरेर यता ल्याएको कि?
हिजो काटे त छाला फाले मासु सबै पेटीभित्र गयो।
सबै
मलाई फोटो खिच्नु हुने।
यहाँबाट जानु बेला अनि यहाँ त्यो पाउन बाजी सकिसक्यो?
सक्यो नि, बिहान हुने बाबु।
जहिले पनि पाउँछ?
तपाईँको घर कहाँ?
पोखरा। जहिले पनि पाउँछ?
भोलि 4 दिनसम्म चल्छ नि यो। भोलि आयो भने चाहिँ लगभग हामीले पिन पाइन्छ त्यो कुराहरू।
अनि कहाँ बस्नुपर्छ त?
हामी त उता जोमसोम जान लाग्यो अहिले फिलहाल।
जसमा जानुहोस्, मेरो पुछारमा घर छ।
पुछारमा?
कुनापट्टि।
हजुर।
बिहामा जान लाग्यो बुवा, बिहामा माथि।
बिहामा जानुहोस्, आउनुहोस् भोलि बिहान चाहिँ मेरो कुनापट्टि होम ड्युटी छ बाहिरपट्टि।
ए हजुर।
आउनुहोस्। मेरो छोराहरू छ, उनीहरूले व्यवस्था गर्छ।
फेस याद गर्नु है हाम्रो प्लिज।
खानुभयो भने व्यवस्था गर्छ, नखाने हो भने व्यवस्था गर्छ।
होइन त्यो त मिलाउनु
होमस्टेको प्रमोसन हाले। धन्यवाद बा। यो भान्जी कति बाक्लो छ ल।
अब यहाँबाट सिनेमेटिक जान्छ है।
दामी हुँदो रहेछ। यो चाहिँ हाम्रो यहीँ पर्वमा के अरे
मेलामा
मेलामा चाहिँ व्यवस्था गरिएको यो चिज हो, रीतिरिवाजै हो।
रीतिरिवाजै छ भनौँ न।
ठिक छ ल।
तर यो छाला त तलतिर लगाउने हो भने त राम्रोसँग सजाएर राख्थ्यो होला है।
अब त्यहाँ के हुँदैछ यार?
त्यो चाहिँ समथिङ न्यू हो यो चाहिँ।
जुम गरेर यो त अब
हाम्रो नि फर्स्ट टाइम, तिम्रो पनि फर्स्ट टाइम। कस्तो दामी दिएछ यार भान्जी यार।
एकदम मान्छे हो कि जुन चाहिँ हामी अब यस्तो ट्रेकिङ जस्तो ठाउँमा पनि एयरफोर्स लगाएर हिँड्दैछौँ हामी।
केटाहरूलाई पुरै यार कस्तो माया गर्ने यार। गर्लफ्रेन्ड भनेर सरको फोन बज्यो मलाई त मऱ्यो बाँच्यो मतलब होइन।
यस्तो पिस ठाउँमा आएर गर्लफ्रेन्ड पुरा गर्ने तपाईँ?
त्यो पनि अनिल चुनाले भनेको फेरि हेर न।
अघि त ल्याउरे भइरहेको थियो त अनि फेरि
यहाँ त पिस दाइ, हेभन लेख्ने त यहाँ समथिङ न्यू वाला मेसेज छ नि त दाइ।
एकचोटि फोन छैन र अनि झ्याउ लाग्ने, रिस उठ्ने, बङ हान्नुपर्ने।
ल कि अब हामी यहाँ चाहिँ कता एकछिन लडाइदिनु पऱ्यो मलाई।
भान्जी
तिमी
तिमी त
अनिल एउटा डिफ्रेन्स पाएनस्?
अठार यो भोकिरहेको थियौँ न,
यस्तो ठाउँमा त उल्टै सुल्टै हानिदिन्छ नि सुनेको त।
मुस्ताङमा भएको मान्छेसँग मुस्ताङ आउँदा र आफै आउँदा म धेरै फरक हुने है।
एकदमै धेरै फरक छ।
आरो नि दाइ।
तपाईँ यहाँ यसो दुई चार शब्द बोलिदिनु पऱ्यो दादा यसको बारेमा चाहिँ।
ए यता
यो हाम्रो के हुँदैछ दादा यो वाला?
यो बोक्सीवाला योमा हरेक साल उस हुन्छ कि यो हरेक साल यो अब 9 दिनसम्म हो लगातार।
हरेक साल चल्ने पर्व हो दाइ। यो हाम्रो कति दिनसम्म चल्छ दादा? 9 दिनसम्म लगातार। अनि यो लगातार हुँदा यो हाम्रो के भन्छ त्यो च्याङ्राको चाहिँ यो वाला चाहिँ मलाई ट्राई गर्नु वाला थियो।
यो चाहिँ अब चौरीको उस हो है, चौरीको खुन खाने हो नि।
ए
अब यो भोलि बिहान अब 8 बजीदेखि सुरु हुन्छ, आज चाहिँ सकियो।
आज चाहिँ सकियो। My bad.
भोलि बिहान 8 बजीदेखि हुन्छ।
अनिल ऊ त्यहाँ चाहिँ के हो
भोलि बिहान चाहिँ दादा यो के हो?
दादा? हामी यहाँ जानु मिल्छ यहाँ?
मिल्छ मिल्छ, त्यहाँ चौरीको मासुहरू यसो सुपटी गर्नु।
के छ दादा त्यहाँ?
दादा खाँदा केही फरक पर्दैन।
सन्चो हुन्छ
के हुँदैछ यता? हजुर हजुरको भ्लग हेर्नुहुन्छ। धन्यवाद यार। यता त मैले च्याङ्राको मासु भनेको छु, यहाँ त लौरी र झारपात मात्र देख्छु त बोलेको छैन।
दादा? यो चाहिँ के हो नि झुन्डेको?
यो के भन्छ अरे पित्त भन्छ अरे।
च्याङ्राको त्यो पित्त याकको यहाँ मासु अहिलेसम्म पोल्दै हुनुहुन्छ, सबै लैसक्नु भयो?
याकको।
थोरै चाहन पाइने याकको मासु।
मासु त लैसक्यो, सुकाएर नि लैसक्यो।
अबि कस्तो थाहा भयो म आउँछु भनेर। ल ठिक छ, हस् त धन्यवाद। अब एक्सपेक्टेसन राखेको थिएँ पाइनँ, ठिकै छ। ल हस् त।
त्यो च्याङ्राको के अरे त्यो तार हानेको एउटा त्यो सर्ट खिच्ने यत्तिकै मलाई चाहिँ दामी लाग्यो अनिल
यहाँ चाहिँ दामी छ जो यो पर्व चाहिँ यहाँबाट चाहिँ
कोही चाहिँ भ्लग हान्न हतार भइरहेको।
अनिल
के न्युरो सम्झेको तैँले यसलाई?
होइन होइन,
अनि भाइ के हो, जाडै नभयो के हो खास?
कहाँ मलाई जाडो हुन्छ त नि। अनि यहाँबाट चाहिँ यो तिर हात एकचोटि अठाउनु मिल्छ दादा? ट्राई गरौँ। नहान्ने ट्राई मात्रै, अठाएर मात्रै।
उता उता है पछाडि उताको भेगमा, अनिल यताको भेगमा यता यसो। कुमार दाई सेक्दै ल
दादा यस्तो यो गरेँ दादा यो ट्राई नगर्नु, अहिले गलत भयो भने फेरि झ्याउ हुन्छ।
समात्न दादा।
ल ठिक छ। यो चाहिँ अब यहाँको यो लोकेसनबाट चाहिँ ऊ त्यहाँ परपट्टिको त्यो दुलोमा चाहिँ हान्ने रहेछ। बाबु च्याङ्रा।
च्याङ्रा मृग
हजुर मृग हो। अबि
जिस्केको है, मजाक हो। यो चाहिँ भैँसी।
जर्मन सेफर्ड होइन हौ,
के हस्की चिसो ठाउँमा पाउँछ।
हस्की होइन, बुलडग।
यो कुनवाला
अर्छु त म
के हो त्यो?
हस्की।
सरी दाइ।
के हो यो?
काली
काली ए डेट लगाएर कपाल के हो त, डर लाग्छ त यार।
त्यो डेन्जर देखायो भोलि।
जङ्गली भालु यसले भन्छ। कस्तो हुन्छ नि यार, डरै लाग्छ। आइफोन 20 Pro Max sound हेर न,
कुमार दाई के छ त्यहाँ?
यसले चिन्छ क्या दाइ भनेर,
डरै लाग्दो रहेछ तर यार।
यसले बहुत माया गर्छ नि।
बाबुहरूले नि यहाँबाट नि हेर्छन् है।
Thank you. ल के अब हामी निस्किन लाग्यो। फुलै फुल्दा त्यस्तो रहर लाग्दै थियो यहाँ स्याउ फलेर कस्तो देखियो होला होइन त। पुरै स्याउको हो के रुखहरू। फर्किँदाखेरि त फल्छ होला हौ स्याउ है, फर्किँदाखेरि
यो त रातो रातो भएर आउने।
3 महिना भयो, 3 महिनापछि फर्किने विचार छ।
3.5। हेर्नु ल, हेर्नु पछाडि रहरै लाग्छ सबै सब रुखहरू हो कि यो यिनीहरू।
यो रुखा हो
दबाई हाल्नुपर्छ,
कृषि विभागको उहाँ चाहिँ
कृषि विभागको सङ्घ अध्यक्षज्यू
ए सुन्तलाकै सिस्टम हो।
उहाँले हेर्नुहुन्छ
श्रीमान प्रधान अध्यापकज्यू
मल हाल्नुपर्छ।
प्रधान
तथा मेरो मित्रहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु।
सेवासेव भएन भने त किराले खान्छ।
हिजो त्यही लेखेको हामीले कपीमा।
मल गर्नु पर्यो। यो यस्तो रङ किन लगायो यो लगायो भने किराहरू चढ्न आउँदैन नि त।
सेवा केन्द्र, पशु सेवा केन्द्र विशालले त्यही घुसार्दैन लिन्नन् तिनीहरूले।
लेउहरू लाग्दैन क्या।
के दादा
यो सेतो निलो निलो गरे होइन, लेउहरू नलागोस्, किराहरू नलागोस् भनेर लगायो कि।
के त?
सुन्तला पनि त्यस्तै लाउनु पर्ने होइन, लाउनु त तर
ए हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ दाइ? अहिले यो
अब जोमसोममा 5 किलोमिटर छ।
मार्फा पछि चाहिँ जोमसोम होइन बल्ल। मार्फा भनेको दाइ सेतो घर थियो सबै। ए हाम्रो अनमोल दाईको सुटिङ भएको छ।
त्यो हष्टमुष्ट भएको मान्छेहरूले
अनमोल दाइ
अनमोल दाई काकाको सानीमाको काकाको सानीमाको छोरा।
यो ठेला गाडामा त्यहाँ नि, ठेला गाडामा त्यो
बाई
चढाउने।
दादा बाई। यताको मान्छेको यो हुन्छ नि, यो वाला क्या, यो वाला के सेम लाइक मेरो।
ए
बाई बाई। आनन्दको सल्लाह हेर्नुहोस्, हामी आइपुग्यौँ, मार्फा आइपुग्यौँ हामी लगभग लगभग। बाई नानु। अबि त्यस्तो डर लाग्छ मेरो अनुहार। अघि नै भनिन्छ।
अघि नै भन्नुपर्ने।
Hello bye bye bye. यो सबै भोटे कुखुरा थाहा तिमीलाई? भोटे कुखुरा क्या एकदमै ऊ हुन्छ उनीहरू, एकदमै रिसिभी खालको के, आफ्नो ठाउँमा कसैलाई पनि इन्ट्री गर्न नदिने के, विदाउट टिकट के।
टिकट काट्नुपर्छ
टिकट काट्नुपर्छ 400 रुपियाँ टिकट पर पर्सन।
अनि भिआइपीको लागि चाहिँ कति?
भिआइपीको लागि 4000,
4000सम्म।
4000सम्म डिस्काउन्ट सहित तिनीहरूसम्म मिलाइन्छ उहाँहरूले। त्यो टाइपको चिनेको हुनुपर्छ।
चिनेको हो?
मेरो त सबै कन्ट्याक्ट छ नि त,
हस्कीहरूसँग
हस्की 1 हस्की 2 यो सबै मेरो लिस्टै छ नि त।
ल
मार्फा आइपुग्यौँ हामी अब। ल अहिले चाहिँ हल्का इभिनिङ टाइम भएको छ, तर आज हामीले चाहिँ के सोचेको छौँ भने हामीले चाहिँ एउटा हिस्ट्री नै राख्ने सोचेको छौँ, जुन चाहिँ एकदम असम्भव कुरा हो। टी सर्टमै चल्दिन लाग्यो माथि जोमसोमसम्म चाहिँ अहिलेसम्म लागेको छैन हामीले।
छड भने
चढ्न आउँदैन त, चढ्न मान्नु पऱ्यो नि। यो वाला हो कि कालोमा
नडर, केही हुँदैन, केही हुँदैन।
दुध दिउँ न, दुध दिउँ टाइम।
कता हो?
यो त यो नक्कली हो यो त होइन?
होइन सकली हो।
नक्कली भए पनि छाला यो रौँहरू कस्तो सक्कली हो त नि।
सक्कली छाला हालेकोहरू क्या।
ए बनावट मात्रै नक्कली। ए यो सबै सक्कली हो भने
बब्बाल थिएछ भान्जे यसमा।
मलाई
मलाई नि
यता दादा त टल्किनु भएको छ यार दादा।
त छन्नु न।
र
उए यस्तो म किन हालिदिनुपर्छ।
यो
ट्याक ट्याक। मर्निङ।
हो जाने।
भोकै लाग्दै माथि गएर खाजा खाऊँ ल।
यो यो चाहिँ हेर्दामा चाहिँ सक्कली जस्तो छ, तर यो नक्कली हो।
तर यो उसै
यो छालाहरू यो सबै सक्कली हो चाहिँ।
छैन पो।
यस्तो भुत्ला त हुन्छ, यस्तो त हुन्छ हेर्नु त, यस्तोले त अनि यो जाडोमा त
यसले हो प्रोटेक्ट गर्ने,
यसले नै हो प्रोटेक्ट गर्ने। हेर्नु न कहाँ छ त नि यसको सामान पनि?
सामान
बाबु दादा के हो यो त एउटा यो वाला के मान्छे यो वाला
कुन वाला? फरेनर हो, बल्ल फरेनर के मान्छे
लाइक अफ्रिकाको, साउथ अफ्रिकाको
घानाबाट मगाएको
मेन सिटी।
कस्तो बल दिएको
यो लाउनु मिल्छ नि निकालेर?
त्यो टाउकोमै राख न।
यो वाला के मान्छे?
खै फ्रेस लुकमा हो,
यो वाला के फ्रेस लुकमा भर्खर नयाँ आएको। ल ठिक छ, अब यहाँ दादाको अलिअलि काम छ अरे, अनि त्यो काम सकाएर चाहिँ हामी अब मार्फाको एकदमै नजिक छौँ होइन? मार्फा उतै हो, यहाँबाट लगभग 1 किलोमिटर मात्रै होला। 1 किलोमिटरमा चाहिँ हामी मार्फा आइपुग्छौँ। अनि त्यहाँ हामी एकछिन बस्छौँ, त्यहाँबाट चाहिँ
यो वाला हेराइदियो नि,
यो वाला हेराइछ नि, हेराइले नै मार्छ कि मान्छेलाई, त्यो टाइपको हेराइ हो कि।
मारिदियो कि त्यो टाइपको।
अनि त्यहाँ चाहिँ हामी गएर एकछिन झरेर यताउति खासा चाहिँ गरिन्छ होला। अनि त्यसपछि हामी सिधै सिधै चाहिँ
के हो यो डिजेल?
कति छ नि यो पेट्रोललाई? यो गलिनको छ नि, गलिनको। हजुर
दादा गलिनको ल त्यो त एप्पल मुस्ताङको हो यो।
के हो यो चाहिँ? नक्कली होला क्या त्यो?
यो सबै हेर्नु न, यो के भन्छ सुकुटीहरू, स्याउको सुकुटीहरू सबै। यो कसरी बाँचिरहेको त अहिलेसम्म स्याउ हेर, यो सबै स्याउकै त होला। हामी चाहिँ मार्फा आइपुगेको छौँ। यहाँ चाहिँ झर्ने कुरा भएन हाम्रो, किनकि रात परिसक्यो नि त अहिलेको लागि। हामी फर्किँदा चाहिँ पस्छौँ। फिलहाल अहिलेको लागि चाहिँ हामी हाम्रो गन्तव्यतिर नै लाग्छौँ। बाई बाई मार्फा, आउँदा पस्छौँ ल। हामी चाहिँ अहिले लाइफको सबैभन्दा ठुलो चुनौती,
डर, त्रास हेर्नु न यहाँ आएन, चिसो बम्स मात्रै आयो
सबै एकचोटि गर्नेवाला छौँ। गुजबम्स, गुजबम्स आयो। यो वाला गुजबम्स यहाँ हेर न, यो हेर न मेरो, यो हेर न यहाँ चिसोले।
यो वाला। अनि Yes, we are ready.
Are you ready? Are you ready for touch water?
Touch for touch water.
Touch water, oh my god, let's go.
Yes, let's go.
हाम्रो चाहिँ यहाँ हल्का के भन्छ यो के अरे खोला बगिरह, अनि यहाँ इबी नै आएको थियो नि, त्यसले चाहिँ अलिकति तानेन चाहिँ, त्यही भएर चाहिँ यहाँ अलिकति मान्छे झराएर चाहिँ चढाउने प्रोसेस जारी नै छ।
स्वागत छ मेरो च्यानलमा।
ल हेर्नुहोस्, इबी पनि आउँछ कि यहाँ मान्छेहरू झराएर हिँड्दै जानुभयो। अनि हाम्रो चाहिँ दुइटै गाडी सँगसँगै छौँ। अब हाम्रो यहाँबाट
यो वाला सुरुमा चाहिँ यस्तो गर्नुपर्छ दुईचोटि।
यो वाला रेडी हो त?
जय माता दी, जय माता।
ओ पानी त बाबु, यो पानीमा नुहायो भने त त्यो मान्छे त्यो होइन, त्यो मान्छे 3032 सालसम्म बाँचेन भने बाँचेन।
सायद नै जम्छु होला म अहिले जाडो भयो कि।
यो वाला हेर मान्छे
तर पाप लाग्छ हेर कसम भनेर।
ल जाऊ बाबु।
जान्न भित्र जाम यार। साँच्ची हल्का नाटक गरे जस्तो लाग्छ होला।
होइन, हामीले धेरै यस्तो खेलौची पनि गर्नु न, किनकि चिसो लास्टै चिसो छ, त्यही माथि टी सर्ट मात्रै लगाएर हिँड्ने फेरि भित्र चाहिँ फेरि हेभन फेरि तातो छ भित्र चाहिँ, बाहिर चाहिँ डेन्जरै चिसो छ।
होइन नाटक।
के अरे
सुन भेटियो।
छिटो भित्र छिर नत्र लात्ता हाल्छु। अनि हिँड्न त छिटो यहाँ जम्छ।
यो वाला के कग्रको गरिदिनु हुन्छ नि भयो कि।
यो वाला चाहिरहेको छ, एक्सर्साइज नि भयो नि त। विशाल छिटो गर्न।
सायद नै विशाललाई हामीले किन्नुपर्छ होला। सानो हौ।
छिटो तिमी छिर न, म यहाँ टेम्परेचर गेन गरिरहेको छु कि बाबु। हामी चाहिँ अहिले ठिमी भन्ने चाहिँ ठाउँमा छौँ। अनि यहीँ नै हो भोलि, यही गाउँमै नै हो, गाउँ भन्छ कि सहर भन्छ, यहीँ नै हो जस बिहा हुने चाहिँ भोलि। अनि त्यसपछि हामीले चाहिँ अब रुम देखाइदिनु भयो, रुममा आइसक्यौँ हामी चाहिँ। रुममा आएर पनि अब हामी फ्रेस हुने तहर कहरमा छौँ। तर यहाँ अलिकति गहिराइमा रहेछ ठिमी भन्ने ठाउँ चाहिँ, त्यहाँ यहाँ त्यही भएर चाहिँ अलिकति तलभन्दा चाहिँ अलिकति कम नै चिसो रहेछ यहाँ। कट्टुमै थिएँ म, कट्टुमै आएको रुमसम्म चाहिँ अब ट्र्याक लाउनु लाग्यो। स्वेटर चाहिँ यो हुडी चाहिँ मैले क्यारी गरिसकेँ। अब चाहिँ
उयो राम्रो रहेछ त्यो।
यो राम्रो रहेछ। हामी तिनजनाको लागि चाहिँ यो रुम हो?
चारजना।
को चारजना?
कुमार दाइ।
ए
खाट जोगाउनु पर्छ होला।
गाडी आयो भने सुत्दिन्छु भनिदिन्छ पर्दैन त।
हामी पहिलो व्यक्ति होला है एयरफोर्स लगाएर चाहिँ मुस्ताङ आइदिने है।
त्यो वाला क्रस के
त्यो वाला गर्छ छ नि।
बवाल भयो तर
हाम्रो यात्रा चाहिँ लास्ट नै रोमाञ्चक भयो। योभन्दा अगाडि पालिमा चाहिँ म बाइकमा आएको थिएँ नि त, मैले दुइटै एक्सपिरियन्स चाहिँ ग्र्याब गरेँ, एउटा बाइकमा आएको एक्सपिरियन्स, एउटा गाडीमा आएको, अब एउटा मात्रै बाँकी छ।
यो वाला चिल खोजेको हामी।
हेली या प्लेन?
या तर त्यो चाहिँ लास्ट नै रिस्क हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त त्यसको पनि टाइम हुन्छ होला, दिउँसोमा उड्ने, हावा नचलेको बेला उड्ने, त्यो टाइम हुन्छ होला। अब म रेडी भएँ। I am so hungry right now. So yeah, अब चाहिँ हामी फ्रेस हुन्छौँ। Then after we are going to some
खुलेन
foods, sorry we are going to lunch,
खै आछ त
Dinner dinner dinner
sorry dinner. मैले चाहिँ गलबन्दी ल्याएको छु, यो वाला अलिकति तातो हुनु पऱ्यो नि त, ठिक छ ल।
खोल त कुशल छोड त।
आइदियो।
मैले चाहिँ घरबाट सामानहरू मगाएको थिएँ, तातो तातो कपडाहरू ड्याडीले यहाँ प्याक गरेर पठाइदिनु भएको छ। के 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 पठाइदिनु, जुत्ता, ओ my God, shoes,
papa thank you भन।
Air Force टल्किनेवाला,
लभली भएन।
ठिक छ, thank you दादा।
इमर्जेन्सी केसेसको लागि
अनि मैले टोपी पनि भनेको थिएँ, अब एकदमै जाडो बढ्यो भने चाहिँ यो खोलेर चाहिँ मैले यो टोपी चाहिँ क्यारी गर्न सक्छु।
ट्राउजर पनि आएको रहेछ।
यो वाला टोपी चाहिँ एकदमै न्यानो भएर बस्नुपर्छ, यस्तो गर्न सक्छु नि त मैले यो। बाचा बाबु यो ठिक छ है?
हजुर राम्रो छ यार।
छोरी लाउ के अठाउनु न, म दुई चार शब्द बोल्छु कि त्यहाँ अट्काइदेऊ ल है तिमी फेरि।
खाना मिठो भयो।
राम्रो ह, उसलाई पनि देखाउ न,
सत्य
फेरि देखाएन भने ल साइडमा बसेर रुममा गएर फ्रेस भएर चाहिँ नलागिकन स्टेप लिनु फेरि रुममा गएर फ्रेस भएर न्यानो न्यानो तातो तातो कपडा लगाएर चाहिँ हामी तातो खाना खान आइसक्यौँ। अनि हाम्रो चाहिँ आज खानामा समथिङ न्यू छ, के छ भन्दाखेरिमा चाहिँ फर्स्ट टाइम म मात्र नभएर चाहिँ यहाँ उपस्थिति हुनुभएको सम्पूर्ण महान भावहरूको पनि फर्स्ट टाइम याकको मासु देखाइदिनुहोस्
या
ल। ओके, फर्स्ट टाइम यो चाहिँ मेरो, let's have a try.
क्या खतरा टेस्ट आयो के है।
Cheers.
म नि खान्छु नि यार।
स्वाद छ, हल्का चाम्रो टाइपको चाहिँ हुँदो रहेछ है, हल्का चाम्रो यसो नुस्नु चाहिँ पर्दो रहेछ। ठिक छ, अब यहाँ सबैजना उता खाने खाने तर्करहरू चल्दैछ। ल खानुहोस् है सबैजना, म पनि लिएको। अब हामी चाहिँ खाना खाएर अहिले चाहिँ रुममा सुत्नको लागि प्रस्थान हुनेवाला छौँ। अनि हाम्रो बस्ने ठाउँ चाहिँ आज यो छ, दाईहरू सबैजना माथि हुनुहुन्छ, म विशाल कुशल चाहिँ यहाँ हुनेछ। हाम्रो आज गुड नाइट। तिम्रो ब्युटी बोन, वाउ।
नगर न यार, नगर न यार।
अनि उहाँहरू पनि आउनु भएको रहेछ घुम्नको लागि। हजुरहरूको यात्रा चाहिँ कहाँसम्म?
हाम्रो यात्रा मुक्तिनाथसम्म पोखराबाट आयो।
मुक्तिनाथसम्म। हजुर त्यहाँ पुगेर पनि नुहाउनु भएन भने पुगे जस्तो हुँदैन, तर नुहाउनु चाहिँ पर्छ हजुर है, पर्छ एकदम।
हजुर पर्छ पर्छ एकदम मजाले।
हजुर फर्स्ट टाइम?
मेरो चाहिँ फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम नै हो।
हजुर हजुर,
तपाईँलाई भनेपछि एक्सपिरियन्स छैन, म एकचोटि दुई चार शब्द बोल्न चाहेँ।
ओके ओके डन।
यो बेला ठाउँ त त्यहाँ गएर चाहिँ कपडाहरू चाहिँ खोलेर चाहिँ भन्नाले पुरै चाहिँ होइन, जस अलिअलि खोलेर यो चाहिँ लाउनु पऱ्यो।
हजुर
हजुर हजुर,
अनि यहाँ टावल सर्ट भेट्दा पनि हुन्छ। अनि त ठिक छ।
टाढो नगरिदिने।
त्यो अब कस्तो हुँदा हुन्छ भन्दा त्यहाँ 120वटा हो कि 108वटा धारा हुन्छ।
108।
त्यहाँ चाहिँ हामी यो वाला यो वाला देख्नु भएको छ तपाईँहरूले?
यो वाला
देखिन्छ देख्नुहुन्छ के भयो सँगै जाने हो र?
जाडो भयो नि, जाडो भयो नि,
यो वाला चाहिँ तपाईँ सुन्नु भयो नि, अनि लास्टमा जिउ त नि यो गर्नुपर्छ तपाईँले।
ब्रोकिन भयो।
यो पनि यो वाला।
यो
उसलाई ल्याउँदो रहेछ।
मैले हेरिरहेको थिएँ।
अनि त्यहाँबाट चाहिँ त्यो ताल हुन्छ होइन, दुईवटा ताल, त्यहाँ ती तिनचोटि
डुब्नुपर्छ। पानी चाहिँ पानी पनि लिएर आऊ भन्दै थियो घरबाट।
त्यो अलिअलि सबै पानी चाहिँ हाल्नुपर्छ। अनि तालमा चाहिँ त्यो ती तिनचोटि चाहिँ डुब्ने उठ्ने उठ्ने गर्नुपर्छ।
डुब्नु त्यो चाहिँ गर्ने
त्यो आत्तिन चाहिँ नआत्तिनुहोस्। अनि त्यो गरेर भएपछि चाहिँ टक्क तपाईँले पुसअप सुसअप हानेर जिउ तताउने काम गर्नुहोस् है।
तताउने।
किन रुनु भयो तपाईँ?
होइन यो मलाई के भन्नु चिसो हान्नु नि त फेरि।
ए ठिक छ, ल कोटो लाएर बस्नु न, ल भित्र जानुहोस्, तातो भएर बस्नुहोस्।
हामी त्यही हो।
हामी त्यही कोटुमै छौँ।
ल
थर थर थर।
दुईजना मात्रै होला अहिले। हजुर विशाल पनि छ।
छौँ भित्र। ल हस् त, गुड नाइट।
ए हो ल ओके ल गुड नाइट।
ल ल गुड नाइट। ल यता विशालजी हुनुहुन्छ। विशालजी
अहिलेसम्म
इयरफोन लाएर चाहिँ उहाँ काममै लागि पर्नु भएको छ। अब हामी पनि दुईजनाको चाहिँ यता सुताइ हुनेछ।
एउटा ब्ल्याङ्केट म
बाबु घोप्टाइदेऊ सबै।
सुन्नु न, यो निकाल्नु के
के छ त सिरानी छ? अड्दैन अड्दैन, त्यो खोला खोला बिस्तारै त्यो इयर फोर्सलाई चाहिँ अलिक जतनले राख है, देब्रेपट्टि खालौ फेरि। अनि यता अब वासरुम हाम्रो यो छ, यहाँ तातो पानी सबै नै आउँछ। अनि ठिक छ ल। अब सरी आज भिडियो हाल्न पाइनँ हिजो चाहिँ, अब आजबाट चाहिँ कन्टिन्यू आउँछ भिडियोहरू, हल्का रस रस भएर चाहिँ हो। अनि त्यही हो, अब भोलि हामी मुक्तिनाथ जाने प्लान छ, अनि अब हेरौँ। अनि बिहा पनि हुन्छ भोलि, एकदमै रमाइलो हुनेछ भोलिबाट चाहिँ। अब त्यसको लागि के के हुन्छ भने जोडिराख्नको लागि चाहिँ तपाईँहरू यहाँ जोडिराख्नु नै पर्छ। अनि त्यही हो, अब आजलाई यति भन्दै म बिदा लिन चाहन्छु। Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।